हिमाली पाखा हिउँ है पर्यो गाउँघर रमाइलो। आहा हे आहा आहै धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो। हाम्रो साइडबाट के गर्नु सक्छ, मेबी उहाँहरूलाई हामीले लाखौँ रुपियाँ दिन नसक्ला, तर मेबी कति सक्छ उहाँहरूलाई एउटा, मैले भने नि हामी चाहिँ एउटा खुसी बाँड्ने उहाँहरूसँग, मैले उहाँहरूलाई 10,000 दिएर उहाँ खुसी हुन्छ भने why not, होइन? त म आफै पनि एउटा पहाडमा जन्मेको हो, म आफै पनि एउटा गोठमा जन्मेको मान्छे हो, होइन? हामीलाई त अब बासबस्तुसँग छ, केही पनि छैन, जे छ त्यही दिनुहोस् भन्दाखेरि उहाँहरूले भने अब तपाईँहरूलाई थाहा छ म कति अल्गो छु, म यसो सुत्दाखेरि मेरो खुट्टा चाहिँ भनौँ न बाहिर निस्किन्थ्यो पिँढीबाट, होइन? आजको प्रेस रिलिज के को बारेमा भनेर अब यो प्रेस रिलिज मार्फत अब तपाईँहरूलाई जानकारी गराउँछु र यो प्रेस रिलिज के कारण गरिएको भनेर। ओके, बिफोर मैले यो के भन्छ यो प्रेस रिलिज पढ्नुभन्दा अगाडि चाहिँ म इन्ट्रोडक्सन गर्न चाहन्छु। यहाँ हाम्रो सोनम शेर्पा दाई हुनुहुन्छ एभरेस्ट हार्डवेयरको, अनि त्यसपछि उहाँ चाहिँ हाम्रो यो यात्रा भनौँ न जुन हामीले जुन क्याम्पेन गरिरहेछौँ त्यसको लागि, क्याम्पेन भन्दा पनि जुन एउटा अभियान गरिरहेछौँ त्यसको लागि सपोर्टर हुनुहुन्छ। त्यस्तै मेरो अर्को यहाँ शिशिर सिङतान भाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरो अब यो भनौँ न हाम्रो यो टिम भनौँ न, अनि यता हाम्रो सोनम ढोका शेर्पा बहिनी हुनुहुन्छ। सो अब म छु अनि लगायत हामी अर्को खास 9-10 जना टिम छ।
जस्तो तपाईँ सात ठाउँमा जान्छु भन्नुभयो नि, तपाईँ गाउँ गाउँमा डुलिरहँदाखेरि नि तपाईँबाट त्यहाँको त्यही भन्नुभयो गोठमा पनि बस्नु पर्यो।
हजुर हजुर हजुर
त्यस्तै गोठमा बस्ने अहिले पनि जीवनयापन गोठमै गरेर गोठ जस्तो जीवनयापन गर्ने धेरै नेपाली हुनुहुन्छ कि तपाईँ घुमिरहँदाखेरि कता कता तपाईँबाट धेरै अपेक्षा पनि गर्ला न, राजु लामा आएका छन्, देशलाई चिनाउने मात्र होइन, देशको ठाउँ चिनाउने मात्र होइन, त्यस्ता व्यक्तिहरूको जीवनयापन उकास्नका लागि तपाईँको तर्फबाट केही पहल रहन्छ घुम्दै गर्दा?
हजुर। यस्तो छ हजुर, अब यो चाहिँ मैले भने नि it's just the beginning, होइन? मैले पनि अब एउटा आह्वान सुरु गरेको मात्र हो। मैले भने जस्तो अब म गएँ, म ट्राभल गरेर मैले चाहिँ त्यसको ब्लग बनाएर म अब मेरो अब एउटा भनौँ न च्यानल मार्फत तपाईँ भनौँ न दर्शक श्रोता सामु ल्याउँछौँ। त्यो ल्याउँदाखेरि I'm sure कोही न कोही एटलिस्ट त्यो हेरेर होइन अब ट्राभल गर्ने होला। अहिले हामी अब पाँच पोखरी गएर आयो, अब पाँच पोखरी जान्छु भने हामीले 5वटा जस्तो ग्रुप भेटायो, त्यसको लागि हामी म्यानेज गरेर पठाइन्छौँ। That way like त्यहाँ बस्ने मान्छेको लाइफ स्टाइलमा अलिकति भए पनि सपोर्ट भयो नि त, होइन? किनभने उहाँहरूले पनि पैसा तिरेर जानुहुन्छ, होइन? एट the same time अब त्यहाँ उहाँहरूले आफ्नो एउटा प्रकृति हेरेर हुन्छ। तर मैले तपाईँले भन्नुभयो जस्तै if we अब हामीले राम्रो खाले अब जस्तो सोनम दाई जस्तै अब राम्रो खाले ठुलो ठुलो कम्पनीहरूले सपोर्ट गर्यो भने डेफिनेटली हामीले त्यसबाट अब के कति अब ठुलै पैसा अब एउटा रकमले चाहिँ ओके तपाईँहरूलाई चाहिँ हामी इन्डोर्स गर्छौँ। अब फर इक्जाम्पल नेपाल गभर्मेन्टले okay we will endorse you भनेर भन्यो भने डेफिनेटली हामी हाम्रो साइडबाट के गर्नु सक्छ, मेबी उहाँहरूलाई हामीले लाखौँ रुपियाँ दिन नसक्ला, तर मेबी कति सक्छ उहाँहरूलाई एउटा, मैले भने नि हामी चाहिँ एउटा खुसी बाँड्ने उहाँहरूसँग, मैले उहाँलाई 10,000 दिएर उहाँ खुसी हुन्छ भने why not, होइन? मैले 10,000 दिएर उहाँको 6 महिनाको के अरे अब घर खर्च चल्छ भने किन नगर्ने, त्यही हो, त्यो डेफिनेटली हामी गर्छौँ। तर मैले भने नि हामी अहिले हामी पनि एउटा यस्तो फेजमा छौँ, होइन? हुन त अब 5-10 हजार दिएर अब दिन नसक्ने भन्ने त होइन, तर मैले भने चाहिँ अब हामी पनि एउटा बिगिनिङ फेजमा छौँ, बट हामीले कुनै एउटा इन्डोर्स गर्ने राम्रो कम्पनी पायो, राम्रो त्यो पाएको खण्डमा हामी डेफिनेटली गर्छौँ हजुर। किनभने मेरो गोल नै त्यही हो कि एउटा नेपालीले अर्को नेपालीलाई मद्दत गरौँ, हुन्छ नि, जति सक्छ, होइन? मैले भने अब अहिले म ट्राभल गर्दाखेरि म भनौँ न उहाँहरूकोमा बस्दाखेरि भनौँ अथवा मेरो टिम बस्दाखेरि हामीले खर्च गर्छ नि त, एटलिस्ट 2-4 हजार खर्च गर्छ अथवा 10-15 हजार खर्च गर्छ। त्यसले पनि त उहाँहरूले हामीलाई बास दिनुभयो, उहाँहरूले हामीलाई सत्कार गर्नुभयो, एउटा भनौँ न यात्राको क्रममा धेरै अब मिठो अब यादहरू साट्ने र एक आपसलाई बुझ्ने मौका दिनुभयो। त्यसको सट्टा अब हामीले दिने भनेको के त भन्दाखेरि एउटा अब हामीले पनि एउटा पोजिटिभ मेसेज दिने, प्लस उहाँहरूलाई एउटा हामी बसे मार्फत हामीले पे गरेको त्यसले चाहिँ अब अलिकति भए पनि उहाँहरूको लाइफस्टाइललाई उकास्न सकोस्, स्पेसली यो टाइममा भनेर चाहिँ हामीले यो यात्रा सुरु गरेको। हजुर, thank you.
जस्तो अघि गोठमा बसेको विषय थोरै भनिदिनु न, किन बस्नुभयो, के अवस्था थियो, एउटा कुरा।
हजुर, अब यस्तो हो हजुर
अर्को कुरा चाहिँ यसमै जोड्छु मेरो अन्तिम प्रश्न। नेपाली तपाईँ आफ्नै ठाउँबाट सुरु गर्नुभयो घुम्न, नेपाली यस्तो ठाउँमा पनि बसेर जीवनयापन गराइरहेछन् भन्ने त्यस्तो खालको क्षणहरू तपाईँले नसोचेको क्षणहरू भेट्नुभयो त्यस्तो?
हजुर छ हजुर, त्यस्तो छ होइन। मैले भने नि हुन त म आफै पनि एउटा पहाडमा जन्मेको हो, म आफै पनि एउटा गोठमा जन्मेको मान्छे हो, होइन? अनि सबैले सोध्छ कि अब हुन्छ नि अब हेर्दाखेरि वा अब म्युजिसियन भयो, होइन, there are lot of followers, fans छ, लाइफ कस्तो होला भन्छ। तर मैले पनि अब स्टार्ट गर्दाखेरि होइन, म भनौँ न म जन्मिँदा म आफै पनि गोठमा जन्मेको मान्छे, त्यसले गर्दाखेरि मेरो लागि चाहिँ it's very Normal, but for other people this could be a very अब डिफ्रेन्ट एक्सपिरियन्स होइन। किनभने ए अब यसरी पनि जिन्दगी चल्दो रहेछ, यसरी पनि होला। किनभने हामी अहिले यो सहरको उसमा मात्र छौँ नि त, कहिले पनि काठमाडौँको बाहिर अथवा काठमाडौँबाट वरिपरि के भइरहेछ हामीले अहिले त्यो सोच्ने हामीलाई एकदम कम मात्र छ। जो जो अब ट्राभल गर्न रुचाउनुहुन्छ, जो जो अब तपाईँको प्रकृति प्रेमीहरू हुनुहुन्छ, उहाँहरू त ट्राभल गरिरहनु भएको नै छ। तर र पनि के भने मैले भने नि योपालिको बसाइ चाहिँ त्यही हो। अब हाम्रो चाहिँ अब त्यहाँ चाहिँ नर्मली अहिले अब त्यस्तो एकदमै ठुलो उता छैन, के भन्छ त्यो टुरिज्मको पनि एकदमै पातलो त्यो छ। त्यसले गर्दा म चाहिँ के भने आफ्नो ठाउँबाट स्टार्ट गरौँ एन्ड then 7वटा त भइहाल्यो, त्यसमा कतिवटा अझ राम्रो हुँदै गयो भने 10 15वटा 20वटा कति हुन्छ होइन। एटलिस्ट लाइक 75 जिल्लाको एउटा एउटा ठाउँ जानु सक्यो भने मेरो लागि ठुलो कुरा हो। हुन त म पहिला पनि अब म्युजिकली गएँ, तर गयो कन्सर्ट गऱ्यो, मान्छेहरूसँग नमस्कार हजुर भन्यो, त्यो म्युजिकल त्यो एक्सपिरियन्स सेयर गर्यो, आयो, त्यति मात्र भएको थियो। त्यसले गर्दाखेरि योपालि चाहिँ मैले भने नि अब डिफ्रेन्ट डिफ्रेन्ट कहिले हामी अब भनौँ न यहाँ हामीले नर्मली काठमाडौँमा नपाउने चिजहरू पाउला होइन। भन्नाले फर इक्जाम्पल खानाकै कुराहरू गरौँ, अब कति ठाउँमा हामीले दाल भात नपाउला, ढिँडो खाउँ, गुन्द्रुक खाउँ होइन, र त्यहाँको लोकल चिजलाई प्रमोट गरौँ, अर्ग्यानिक चिज खाउँ होइन। अब त्यही जस्तो अब उहाँहरूले जे पकाइदिनुहुन्छ, जे उपलब्ध छ त्यही चिजलाई प्रमोट गरौँ, त्यही चिज खाउँ, त्यही चिज खाएको अनुभवहरू सेयर गरौँ। किनभने हामी त गएर एक छाक खान्छौँ, दुई छाक खान्छौँ जति ट्राभल गर्छौँ, तर उहाँहरू त जिन्दगीभर त्यही चिज खाएर नै अब फुर्तिलो भइरहनु भएको छ, खुसी छ भनेपछि हामीले पनि त्यो अनुभव किन नगर्ने त। अब त्यही हो मैले भने, तर ट्राभल गर्दाखेरि हामी सबैजना सेफली हुनु पऱ्यो। मैले भने अब ग्रिन जोन छ त्यहाँ त you can travel safely, तर आफू जान अगाडि अब कतिपय ठाउँहरूमा PCR चाहिने छ, कति ठाउँमा नचाहिनेहरू पनि छ। सो कसरी हुन्छ, मैले भने नि हामीसँगै ट्राभल गर्नुपर्छ भने चाहिँ जस्तो हजुरै जानुभयो भने पनि अब तपाईँ जानुहोस्, त्यहाँको अनुभव गर्नुहोस्, बुझ्नुहोस् होइन। मैले भने नि पाँच पोखरी जानुपर्छ भन्ने छैन, there are so many places. हामी लाङटाङ जान सक्छौँ, हेलम्बु जान सक्छौँ, अथवा अन्नपूर्णै जान सक्छौँ, अथवा मुस्ताङ, मनाङ, अथवा हामी पूर्वमा जान सक्छौँ, अथवा पश्चिममा जान सक्छौँ। जस्तो यस्तो हो एउटा के भने हामी पूर्वमा बसेर पश्चिममा के पश्चिमको सुदूरपश्चिमको कल्चर हामीलाई त्यति थाहा छैन होइन। त्यहाँ गयो भने हामीले नयाँ चिज सिक्छौँ। अब so let's explore our country and let's explore yourself okay। अनि त्यही अब तपाईँले भने अब यस्तो अनुभवहरू छ छैन गोठमा, अब कस्तो देख्नु भयो भन्दाखेरि अफकोर्स, किनभने पहिला हामी एकचोटि धेरै पहिला त्यो चाहिँ तपाईँको झन्डै 2000तिर हो, 20 वर्ष जस्तो अगाडि म चाहिँ यता माथि के भन्छ यो रामेछापको चाहिँ तपाईँको सैँपु भन्ने ठाउँमा गएको थियो। तर अब त्यतिखेर चाहिँ तपाईँको गाडी चाहिँ तल मन्थलीसम्म मात्र जान्थ्यो, तर मन्थलीदेखि हिँडेर जानु पर्थ्यो। हिँडेर जाने क्रममा चाहिँ अब अलि हामी ढिला पुग्यो। गर्दाखेरि हामी राति 9 बजीतिर एउटा सानो गाउँमा पुग्यो होइन। अनि सानो गाउँमा पुग्दाखेरि चाहिँ उहाँहरूले अब भने चाहिँ बास पाउँछ हजुर भन्दाखेरि हुन्छ बाबु, तर यहाँ बस्ने ठाउँ त छैन, तैपनि दुःख सुख बस्नुहुन्छ भने बस्नुहोस् भनेर भन्नुभयो होइन। अनि गर्दाखेरि हामीलाई त अब बास बस्नुसम्म छ, केही पनि छैन, जे छ त्यही दिनुहोस् भन्दाखेरि उहाँहरूले भने अब तपाईँहरूलाई थाहा छ म कति अल्गो छु, म यसो सुत्दाखेरि मेरो खुट्टा चाहिँ भनौँ न बाहिर निस्किन्थ्यो पिँढीबाट होइन। सानो थियो त्यो, यस्तै यस्तै अब योभन्दा अलिकति लामो थियो होइन। मेरो साथी फेरि ऊ चाहिँ 6 फिटको थियो, उसको त झन् आधी जिउ पनि नअट्ने क्या। गर्दाखेरि हामीलाई उहाँहरूले एउटा जे छ त्यही दिनुभयो। त्यतिखेर अब च्याख्लाको खाना र साग दिनुभएको थियो उहाँहरूले। That was so beautiful, किनभने उहाँहरू यति वार्म वेलकमिङ थियो, उहाँहरूको आफ्नै बिचरा पाहुना आयो भनेर उहाँहरूले चाहिँ हुन्छ नि हामीसँग के पनि छैन, अप्ठ्यारो हुन्छ भने केही छैन, जे छ त्यो दिनुहोस् भने। यसो गर्दाखेरि मैले भने नि त्यस्तो अनुभवहरू थुप्रै छ होइन। त्यसले गर्दा त्यसरी पनि जिन्दगी बितिरहेको छ। सो हामी चाहिँ अब उहाँहरूको घरमा त्यसरी बस्यौँ, बसेर नेक्स्ट डे मर्निङ हेर्दाखेरि चाहिँ साह्रै सानो थियो त्यो घर अब होइन, त्यो आँगन भन्दा पनि त्यो के भन्छ पिँढी भनौँ न, पिँढी चाहिँ सानो सानो थियो, पिँढीमा सुताउनु भयो। अनि हामीसँग आफ्नो स्लिपिङ ब्याग थियो, गुन्द्रे एउटा दिनुभयो, ओछ्यायौँ, सुत्यौँ, नमस्कार गऱ्यौँ, एउटा भनौँ न एउटा चिनाजाना गऱ्यौँ, अब माया भनौँ न एउटा आदान प्रदान गरेर चाहिँ हामी फर्क्यौँ। त्यही हो।
हस्, thank you, thank you sir.
हस्, thank you हजुर।
राजु दाइ, अन्त्यमा अब जस्तै राजु लामा भइसकेपछि एउटा साङ्गीतिक कोसेली त अडियन्सलाई अथवा मिडियाकर्मी सामु भएपछि अलिकति एउटा साङ्गीतिक कोसेली त दिनुपर्ने हुन्छ, एउटा सानो भए पनि।
जी।
ल है त, ओके। सो अघिकै गीत गरौँ है। मैले भने नि यो गीतमा चाहिँ के छ भने लाइफको बारेमा छ होइन। म चाहिँ जहिले पनि गीत लेख्छु, गीत लेख्दाखेरि तपाईँले रिलेट गर्न सकोस्, उहाँले रिलेट गर्न सकोस्, उहाँले रिलेट गर्न सकोस्, नर्मल लाइफमा डेली बेसिसमा के हुन्छ त्यसरी लेख्छु। त्यसले गर्दाखेरि यो अघिको गीत चाहिँ के भने तपाईँको हाम्रै गाउँघरमा हिमालहरूमा अब हिउँ पर्दाखेरि कति राम्रो देख्छ होइन, त्यही र अब
साउन्ड बढी भयो त।
हुन्छ नि अब। तर यदि भनौँ न अब दुःखै पाए पनि जे भए पनि यदि मनमा सन्तुष्ट छ भने चाहिँ धन चाहिँदैन होइन, अब त्यसै रमाइलो हुन्छ भनेको छ। यो चाहिँ अब मेरो मैले भने नि यो धन मेरो छैन जिउ मेरो यही हो, त्यसै रमाइलो चाहिँ मेरो पहिला बाजे बोजूहरूले पछि मेरो आपा आमाहरूले अनि गरेर अब मेरो जेनेरेसनसम्म आउँदा चाहिँ यो हराइसकेको थियो, तर अब I just wanna revive it, यसलाई हुन्छ नि अब फेरि यसलाई सबैले हेरोस् भन्ने मेरो इच्छा हो। गर्दाखेरि त्यो गरेर चाहिँ म त्यो अघिको गीत गरिदिन्छु है त तपाईँहरू सबैजनालाई। हिमाली पाखा हिउँ पर्यो गाउँघर रमाइलो, आहा हे आहा आहै धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो, आहा हे आहा हे आहै धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो। पुरानो दोस्ती भेटघाट हुँदामा हे आहा हे आहा हे आहै बिर्सेको माया सम्झना आयो त्यसै रमाइलो, आहा हे आहा आहै बिर्सेको माया सम्झना आयो त्यसै रमाइलो। मुगलान जाने परदेशी मायालु, आहा हे आहा हे आहै धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो, आहा हे आहा हे आहै फर्कीमा ल्याउँदा कुसुमे रुमाल चिनो ल्याउन, आहा हे आहा आहै फर्कीमा आउँदा सम्झना फोटो खिची ल्याउन, आहा हे आहा हे आहै धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो। र दोस्रो चाहिँ हामी भैरवकुण्ड जाँदैछ, त्यो पनि यो पाँच पोखरी चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्लामा पर्छ अनि सिन्धुपाल्चोक जिल्लाको थाङपल पाँच पोखरी गाउँपालिकामा पर्छ र भैरवकुण्ड पनि सिन्धुपाल्चोक जिल्लामा पर्छ। र त्यसको तेस्रो चाहिँ हाम्रो पिके पिक, यो चाहिँ जुन सोलुखुम्बुमा पर्छ, सोलुखुम्बु जाँदैछौँ। त्यसपछि अर्को चाहिँ हामी हुम्ला जाँदैछौँ। र कतिवटा भयो, पाँचवटा भयो। अर्को दुईवटा चाहिँ हामी यो सोच्ने क्रममा छौँ कहाँ कहाँ हुन्छ। र यसको मेन गोल चाहिँ के भने अब अघि मैले भने जस्तै अब एउटा युवाहरूलाई एउटा आशा भनौँ न, हामीलाई अब अहिले यो कोरोनाले गर्दा धेरै लकडाउनमा परेर हाम्रो सोच भन्दा पनि हामी विचार गरेर हामी सबै थाकिसकेको छौँ। त्यसले गर्दाखेरि हाम्रो यो विचारलाई, हाम्रो यो आशालाई, हाम्रो एउटा आत्मबललाई लकडाउन गरेर लक गरेर नराखौँ, यसलाई एउटा नयाँ ऊर्जा, एउटा सबैजनासँग एउटा सद्भाव, एउटा माया बाँडौँ। र अब नेक्स्ट चाहिँ हाम्रो यो हामीले यो यात्राको क्रममा गरेको म्युजिक भिडियो छ होइन। त्यो म्युजिक भिडियो भन्दा पनि यो एउटा ट्राभल भिडियो हो, त्यो ट्राभल भिडियो देखाउँदैछु। मैले अघि पनि भने यसमा चाहिँ जति पनि तपाईँले यहाँ लुगा लगाएको देख्नुहुन्छ त्यो सबै लुगा चाहिँ हाम्रो यहाँ एभरेस्ट हार्डवेयर यहाँ सोनम शेर्पा दाईको कम्पनीबाट गरेको हो। अनि र हाम्रो अर्को एउटा अभियान चाहिँ के पनि हो भने हामी आफ्नो भनौँ न अहिले हामी यस्तो फेजमा छौँ कि सबै चिज हामीले बाहिरको चिज मात्र लाउँछ होइन। त्यसले गर्दाखेरि एउटा के भने आफ्नो लोकल प्रडक्टलाई, लोकल टुरिज्मलाई, लोकल मार्केटलाई पनि सपोर्ट गरौँ। त्यस्तै जुन हाम्रो यो लुगा एभरेस्ट हार्डवेयर छ त्यो चाहिँ मेड इन नेपाल। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने उहाँले त्यो आफै बनाउनुहुन्छ र उहाँ आफै पनि एउटा कुशल क्लाइम्बर हुनुहुन्छ। उहाँ आफैले पनि आफ्नो प्रडक्ट लगाएर, आफ्नो एभरेस्ट हार्डवेयर लगाएर चाहिँ तपाईँको एभरेस्ट समिट गर्नुभयो उहाँले होइन। गर्दाखेरि it's really proud कि हाम्रो आफ्नै देशमा जहिले पनि हामी अरू अरू विभिन्न देशमा बनेको चिजहरू लगाउँछौँ, तर आफ्नै देशमा बनेको चिजलाई हामी किन प्रमोट नगर्ने भनेर चाहिँ हाम्रो एउटा सोच थियो, त्यो सोचसँग दाईसँग भेट भयो, दाईसँग भेट हुँदा दाईले हामीलाई सपोर्ट गर्नुभयो। यसको लागि हामी उहाँप्रति एकदमै आभारी छौँ र त्यही हो। अनि अब यो नेक्स्ट चाहिँ अब भिडियो छ, त्यसपछि चाहिँ हामी हाम्रो एउटा भनौँ न यो यात्राको क्रममा रहेको एउटा फिलिङ्सहरू शिशिर भाइ भयो, सोनाम बहिनी भयो, मैले सेयर गर्छु, प्लस दाइले पनि आफ्नो अलिअलि कुराहरू सेयर गर्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई केही क्वेसन एन्सर छ भने हामी क्वेसन एन्सर गर्छौँ अनि त्यसरी नै हामी अगाडि बढ्छौँ हजुर। सो अहिले चाहिँ भने यो हाम्रो यो हिमाली पाखा भन्ने एउटा गीत छ, जुन चाहिँ अब यो चाहिँ यो गीतको लागि एउटा एकदमै it's very close to my heart, किनभने यो गीत चाहिँ मैले मेरो पहिला म सानो नानी हुँदाखेरि मेरो बाजेहरूले गाएको सुनेको, बज्यूहरूले गाएको सुनेको, त्यहाँको मेरो गाउँले साथीहरूले गाएको सुनेको गर्दाखेरि त्यो गीत चाहिँ अब हेर्दै जाँदाखेरि मान्छेले बिर्स्यो। अनि बिर्सिँदाखेरि चाहिँ के भयो भने तपाईँको I just wanna revive all those अब त्यो ओल्ड अब जुन सम्झनाहरू छ, जुन एउटा हाम्रो एउटा भाका छ, त्यो चाहिँ हराइरहेको लोप भाकालाई चाहिँ मैले त्यसलाई अलिकति इम्प्रोभाइज गरेर गरेँ। र एउटा जिन्दगीमा के भने मान्छे भनौँ न सबैभन्दा ठुलो कुरो पैसा रुपैयाँ भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि हो। त्यसले गर्दाखेरि यो गीतमा पनि त्यस्तै भनेको छ कि धन मेरो छैन जिउ मेरो यही हो, त्यसै रमाइलो भन्ने गीत छ। र यो गीत चाहिँ आज जतिजना यहाँ रिपोर्टर साथीहरू, शुभचिन्तकहरू, इष्टमित्रहरू आउनु भएको छ, यहाँहरू सबैजनालाई धन्यवाद दिँदै यो गीत चाहिँ सेयर गर्न चाहन्छु। र एउटा कुरा चाहिँ अर्को हामीले एउटा के भनेको छ बिफोर त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ थुप्रै ह्यासट्यागहरू बनाएका छौँ, जस्तो promote internal tourism, travel with Raju Lama, hashtag travelgram, hashtag travel wonders, share smile भन्ने छ। त्यो चाहिँ तपाईँहरूले पनि सक्नुहुन्छ भने तपाईँहरू जहाँ जहाँ ट्राभल गर्नुहुन्छ यो ह्यासट्यागहरू गरिदिनुहोस्। That way हामीलाई पनि के फिल हुन्छ भने अब सबैजनासँग त हामी यात्रा गर्नु सक्दैनौँ होइन, तर र पनि के भन्छ तपाईँहरूले त्यो ह्यासट्याग गर्नुभयो भने मलाई पनि भनौँ न मेरो जुन यो अभियान छ, जुन यो एउटा मुभमेन्ट छ, त्यसलाई चाहिँ एकदम सफल भएको जस्तो मलाई फिल हुनेछ। सो तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट। अनि अर्को म्युजिक भिडियो हामी जाँदैछौँ है त हजुरलाई। यो चाहिँ धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो भन्ने छ। यो चाहिँ मेरो भोल्युम 7 एल्बमको गीत हो। यो सबैजनालाई सेयर गर्न चाहन्छु। Thank you so much for being here है त हजुर। ल यस्तो छ हजुर है, अब इट्स अब अलमोस्ट अब यो चाहिँ त्यति नै भनौँ न यो आजको प्रेस रिलिज चाहिँ यति नै हो। तर अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने फेरि तपाईँहरूले सोच्नु होला, ओके यस्तो कोभिड छ, यस्तो महामारी छ, हामी कसरी ट्राभल गर्ने त भन्दाखेरि भनिहालेँ नि, अब there are so many places where you can travel safely होइन, जहाँ चाहिँ तपाईँको कति ठाउँहरू ग्रिन जोन छ जहाँ चाहिँ कोभिड कहीँ पनि छैन। तर जाँदाखेरि हामी आफैले पनि अब PCR test गरेर जाने होइन। र यस्तो हो किनभने आफ्नो ठाउँलाई आफूले एक्सप्लोर गरेन भने कसले गर्ने त? Because I think this is the time हामीले आफ्नो देशलाई राम्रोसँग चिनौँ, आफ्नो डाँडाकाँडालाई, आफ्नो गाउँघरलाई, आफ्नो देशमा रहेको विभिन्न कला संस्कृतिलाई चिन्ने र चिनाउने मौका यही हो। र तपाईँले गरेन भने, मैले गरेन भने कसले गर्ने त? सो यसको लागि चाहिँ विशेष गरेर अब स्पेसली युथहरूलाई म आह्वान गर्न चाहन्छु कि किनभने I know lot of youths are travelling everywhere, जहाँ जहाँ जानुहुन्छ सेफली जानुहोस्। तर मैले भने नि तपाईँले ट्राभल गरेर भनौँ न जस्तो हामी फर इक्जाम्पल हुन त यो पाँचपोखरी चाहिँ अब मेरै गाउँ हो होइन, तर भए पनि मैले चाहिँ मेरो आफ्नो ठाउँबाट सुरु गरेर म विभिन्न ठाउँहरूमा मैले भने नि 7वटा ठाउँमा म जाँदैछु र 7वटा ठाउँको विभिन्न कल्चरलाई बुझ्ने। जस्तो अब हुन्छ नि हामी यति राम्रो देशमा जन्म्यौँ होइन, तैपनि यसरी चाहिँ म अब होस् म यसरी आफ्नो ठाउँलाई एक्सप्लोर गर्छु, आफ्नो देशको विभिन्न ठाउँहरूमा घुम्छु र अहिलेको यो जुन एउटा हामी जुन एउटा महामारीबाट गुज्रिरहेको छौँ त्यस्तो टाइममा पनि म एउटा आफ्नो कन्ट्रीलाई केही गर्छु र मान्छेलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ जोस र एउटा पोजिटिभ एनर्जी दिन्छु भनेर चाहिँ म एउटा यो आह्वान गर्दैछु होइन। गर्दाखेरि कहिले पनि मलाई यो जुरेको थिएन, तर जब यो पेन्डेमिक भयो, पेन्डेमिक भएपछि चाहिँ भनौँ न अब यो केही गर्नुपर्छ जस्तो फिल भयो। किन म्युजिक is always there होइन, म्युजिक त छँदैछ, मैले म्युजिक गर्ने, तर besides music I think as a responsible अब नागरिकको हिसाबले मैले पनि केही गर्नुपर्छ मेरो देशको लागि, मेरो आफ्नो मान्छेको लागि भन्ने मलाई फिल भएर चाहिँ मैले यो अभियान चलाउँदैछु। मैले भनिहालेँ नि, त्यसले गर्दाखेरि चाहिँ अब यस्तो छ, अब यो ट्रिपमा चाहिँ हामी अब एक ठाउँमा चाहिँ अब एउटा गोठमा पनि सुत्नु पऱ्यो। मैले भने नि अब गोठमा सुत्दाखेरिको अनुभव के हुन्छ त, लाइक it's beautiful, किनभने यहाँ जहिले पनि हामी भनौँ न अब कङ्क्रिटको घरमा बस्छौँ, जतिखेर पनि यहाँ सहरमा बस्छौँ, ढोकाबाट बाहिर निस्क्यो भित्ता देख्छ कि त अर्को घर देख्छ, there is no greenery, there is nothing. तर इभन हुन्छ नि तपाईँको मनबाट भनौँ न आफूले मन परेको चिज गर्नु पाउँदा खुसी हुँदो रहेछ। इभन यो तपाईँ गोठमै सुत्दा पनि you feel good हुन्छ नि, एउटा अनुभव कस्तो हुन्छ त, किनभने there are so many people जसको चाहिँ त्यही गाईबस्तुसँगै, त्यही गोठसँगै, त्यही डाँडा काँडासँगै तपाईँको जिन्दगी बित्छ होइन। त्यसले गर्दाखेरि हामीले पनि त्यो अनुभवहरू बटुलौँ। र के भने अब यस्तो छ, हामी अहिले भनौँ न विभिन्न चिजहरूमा यसरी चाहिँ अब भनौँ न यो अल्झिरहेका छौँ, तर हामीले कहिले पनि त्यो चिजलाई तोडेर भनौँ न ओके यो प्रकृतिसँग नजिक हौँ, अथवा हाम्रो देशमा भएको हिमाललाई हेरौँ, हाम्रो पहाडलाई हेरौँ, हाम्रो गाउँघरलाई हेरौँ, हाम्रो गाउँ भन्ने हामीलाई त्यो छैन। त्यसले गर्दा let's break the chain हुन्छ नि, एन्ड let's travel. त्यसले गर्दाखेरि म त्यही हो अब भनौँ न युथहरूलाई चाहिँ त्यही अब ट्राभल गर्नुहोस्, किनभने देशको आर्थिक स्थिति पनि चलायमान राख्नु पऱ्यो। किनभने तपाईँ हामी के भन्छ ट्राभल गर्दाखेरि भनौँ न हामीले 10 रुपियाँ खर्च गरेर पनि आफ्नै गाउँमा गर्छौँ, अब 100 रुपियाँ खर्च गरेर पनि आफ्नै ठाउँमा गर्छौँ। एन्ड that's how अब we are helping each other भनौँ न होइन। अब मैले खर्च गरेको 100 रुपियाँले मेरो त्यहाँ भनौँ न हाम्रै एउटा नेपालीलाई एउटा सहयोग हुन्छ भने किन नगर्ने। त्यसले गर्दाखेरि चाहिँ यो अभियानलाई जीवन दिनको लागि तपाईँहरूले पनि मलाई साथ दिनुहोस्। र त्यही हो अब भनौँ न लाइफ is beautiful, किनभने सधैँभरि आफूले सोचेको जस्तो हुँदैन होइन। तर सोचेको जस्तो हुँदैन भन्दैमा चाहिँ अब मान्छेले हरेस खानु पनि भएन। जिन्दगी चाहिँ एकदमै रङ्गिन छ हजुर, जिन्दगी एकदम सुन्दर छ होइन। त्यसले गर्दाखेरि मैले भने नि सधैँभरि अब खुसी बस्ने प्रयास गरौँ, खुसी रहने प्रयास गरौँ र अब अहिलेकोमा हुन्छ नि जो जहाँ हुनुहुन्छ सुरक्षित रहने प्रयास गरौँ, सुरक्षित बसौँ। हुन त होइन इट्स अब यति ऱ्यापिडली बढिरहेको छ, तर र पनि भए पनि मैले भने नि अब आफ्नो सुरक्षा हामी आफैले गर्ने हो। र मैले भने नि अब यो जुन एउटा अभियान छ, यो अभियानलाई तपाईँले साथ दिनुहोस्। वान मोर टाइम सम्पूर्ण शुभचिन्तक इष्टमित्रहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु कि अब हुन्छ नि सक्नुहुन्छ हामीसँग आउनुहोस्, ट्राभल गरौँ होइन। होइन सक्नुहुन्न भने it's okay, किनभने सबैजनासँग पनि हामीले जाने कुरा पनि हुँदैन। तर जहाँ जहाँ तपाईँहरू ट्राभल गर्नुहुन्छ सेफली ट्राभल गर्नुहोस्। हाम्रो जुन ह्यासट्याग छ travel with Raju Lama, know your country better, share smile भन्ने ह्यासट्यागहरू छ। यो तपाईँहरूले ह्यासट्याग गरेर चाहिँ हामीलाई ट्याग गरिदिनुहोस्। अनि त्यो गरेको खण्डमा चाहिँ भनौँ न मैले अब सँगैसँगै यात्रा गर्न नपाए पनि त्यो ह्यासट्याग हेरेर तपाईँहरूको फोटो हेर्दाखेरि मलाई आफूलाई पनि म आफै तपाईँहरूसँग यात्रा गरेको जस्तो अनुभव हुनेछ। र मेन कुरो चाहिँ त्यही हो, हुन्छ नि अब र त्यो यात्राले चाहिँ भनौँ न एउटा नेपालीले अर्को नेपालीलाई मद्दत हुन्छ, उहाँहरूको जीवन उकास्न मद्दत हुन्छ, एउटा इकोनोमिकली मद्दत हुन्छ भने किन नगर्ने भन्ने कुरा लिएर चाहिँ आज हामीले यो प्रेस मिट गरेको हो। सो वान मोर टाइम यहाँहरू सबैजनालाई, जतिजना यो अब भनौँ न मिडियाको साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तक आउनु भएको छ, यहाँहरू सबैजनालाई thank you. अनि अब तपाईँको केही क्वेसन छ भने भन्नुहोस्। तर बेसिकली चाहिँ हाम्रो एउटा भनौँ न आज चाहिँ यो एउटा यो खालि यसलाई एउटा मुभमेन्टलाई चाहिँ यसलाई अब तपाईँहरू समक्ष ल्याउँ र सबै श्रोता समक्ष जाओस्, दर्शक समक्ष जाओस् भन्ने कुरा हो। र त्यही हो, मैले भनिहालेँ नि यो जुन ब्लग छ, ब्लग चाहिँ एउटा ट्राभल विथ राजु लामा भन्ने छ युट्युब च्यानल, त्यसबाट आउँछ। अनि अब भिडियो चाहिँ अब आज हजुरहरूले हेर्नुभयो, यो चाहिँ तपाईँको मन्डे चाहिँ हामी मेरो च्यानलबाट रिलिज गर्दैछौँ। सो त्यही हो, सबैजनालाई धन्यवाद वान मोर टाइम है हजुर। अनि thank you very much, I love you all है। अब keep supporting each other, stay healthy, stay happy. त्यही हो हजुर, thank you so much, thank you.